नेपाली मुभी क्याप्टेनको पब्लिक रिभ्यू। यस चलचित्रको डाइरेक्टर र राइटर देवकार भट्टराई र प्रड्युसर भुवन केसी र को प्रड्युसर जिया केसी रहेको छ।
पब्लिक रिभ्यू लिइरहेको छु। कस्तो लाग्यो तपाईँलाई? के चाहिँ राम्रो छ त? फिल्मले देखाउन खोजेको के छ?
लाइफमा कसरी स्ट्रगल गर्दा हामीले चाहिँ कसरी एचिभ गर्नु।
है त। कस्तो लाग्यो तपाईँलाई? राम्रै लाग्यो। अनमोल केसीको रोल कस्तो देखाएको छ? आज हामी क्याप्टेन सिनेमाको रिभ्यू भइरहेको छ। बहिनीलाई सोधिहाल्छु है त, कस्तो लाग्यो बहिनी तपाईँलाई क्याप्टेन मुभी? राम्रै लाग्यो। नयाँपन के छ त क्याप्टेन मुभीमा आज?
ल म लागेँ ल।
देशप्रतिको माया, धन्यवाद।
यस चलचित्रमा मुख्य भूमिका अनमोल केसी र नायिका प्रियङ्का एमबी र उपासना सिंह ठकुरीले साथ दिएको छ भने प्रशान्त, सुनिल थापा, बुद्धि तामाङ र विल्सन विक्रम राईले पनि भरपूर।
कस्तो लाग्यो तपाईँलाई? देखाउने जस्तै क्याप्टेन मुभीमा इशान खड्का भएर अनमोल केसी खेलिएको छ, फिल्मले भन्न खोजेको कथा के छ?
एक्सन।
तपाईँलाई चाहिँ क्याप्टेन मुभी कस्तो लाग्यो?
एक्सन हेरेर।
समग्रमा ठिकै लाग्यो, एभरेज मात्रै लाग्यो, त्यस्तो एकदम उत्कृष्ट चाहिँ लागेन। नेपाली फुटबल जगतलाई देखाउन खोजेको छ, तैपनि बिचमा अलिकति फुटबललाई छोडेर अन्य विषयवस्तुहरू अलिक धेरै हालेको हो कि जस्तो लागेको छ। त्यस्तो धेरै चाहिँ इन्ट्रेस्टिङ, त्यति धेरै मजा चाहिँ लागेन, एभरेज मुभी।
धन्यवाद।
एक्सन।
तपाईँलाई कस्तो लाग्यो क्याप्टेन मुभी?
मलाई ठिकै लाग्यो।
फिल्मले देखाउन खोजिएको जुन पक्ष एउटा फुटबल प्लेयरको एउटा इशान खड्का अनमोल केसीले निर्वाह गरेको छ, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यो पनि राम्रै लाग्यो। जे होस् पैसा वसुलै भयो।
हजुर साथी, यो त थियो क्याप्टेन मुभी को चाहिँ पब्लिक रिभ्यू हामीले लिइसकेको छौँ र क्याप्टेन मुभी ओभरअल चाहिँ एकदम राम्रै छ। एउटा फुटबल खेल प्रेमीको चाहिँ वृत्तान्त दुःखहरू देखाउन खोजिरहेको छ। पब्लिक रिभ्यूबाट पनि एकदम राम्रो पोजिटिभ मेसेज आइसकेको छ। यतिखेर हामी इटाभट्टाको सिटी सिनेमामा छौँ। यस्तै यस्तै रिभ्यूहरू तपाईँलाई हामी देखाउने नै छौँ। तपाईँले चाहिँ मात्र सब्सक्राइब गरिदिनुहोस् यो हाम्रो चाहिँ च्यानल। तपाईँलाई चाहिँ रिभ्यूहरू दिनेछौँ, पब्लिक रिभ्यूहरू दिने नै छौँ। अहिले चाहिँ तपाईँलाई यतिखेर हामी सिटी सिनेमामा छौँ, इटाभट्टामा छौँ। तपाईँकै आफ्नै हल। आज क्याप्टेन मुभीको पब्लिक रिभ्यू पनि भइसकेको छ। यस्तै यस्तै रिभ्यू तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् अनि लाइक पनि गरिदिनु होला। अहिलेको लागि तपाईँबाट चाहिँ बिदा हुन चाहन्छु। म राकेश, हस् नमस्ते, बाई बाई।